Govinda Rai Entertainment.
नमस्ते बोजू। बोजू नमस्ते। बोजू, हजुरको नाम के हो?
मेरो कमला, कमलमाया।
कमलमाया राई। कति वर्ष अगाडि जन्मिनु भएको
म खोइ कति वर्ष 95 चाहिँ पुग्यो गरे।
हो? कुन ठाउँमा जन्मिनु भएको बोजू?
म दिल्पा नै।
दिल्पा। कुन राई हो हजुर?
बन्जा राई।
बान्तावा राई। हजुरको बाउको नाम, बाबाको नाम के हो? बुवाको नाम?
रत्नामान।
आमाको?
आमाको के पो बिर्सिसके।
बाजेको नाम थाहा छ?
बाजेको खोइ, मेरो बाउको।
बाउको बाउ।
ए ऊ बिर्से है नाति।
बिर्से? बोजू, तपाईँको कतिवटा छोराछोरी?
मेरो दुई बहिनी दुई भाइ।
दुई बहिनी दुई भाइ। अनि अहिले हजुर कसको घरमा बस्नु भएको छ?
अब अचेल त एक भाइ मात्रै छोरा छ।
अहिले को छोरा, कान्छो छोरा कि जेठो छोरा?
जेठा।
नाम के हो?
हर्कुमान।
हर्कुमानको घरमा बस्नु भएको छ? अनि नातिनी बुहारीसँग अनि पनातीसँग?
पनाती सानो छ।
पनाती सानो छ।
तब छोरा बुहारी आएको बेला उनीहरू नि एक वर्षमा एकखेप आउँछन् नि युकेदेखि।
युकेदेखि। अनि हजुरलाई नातिनी बुहारीले नातिहरूले माया गर्छ नि
गर्दैछ अझसम्म।
अझैसम्म? बिहान के खानुहुन्छ? कति के खानुहुन्छ बिहानै उठेर?
उठेर चिया।
चिया अनि अन्डा, दुध।
अन्डा दिन्छ। अनि चिया र अन्डा दिन्छ।
दुध पनि दिन्छ? दुध। अनि अहिले भात खानु हुँदैछ? के को भात खानुहुन्छ?
भात।
चामल के खानुहुन्छ नि?
धानकै चामल।
धानकै चामल खानुहुन्छ, मकैको चामल त होइन।
होइन।
होइन। अनि बोजू, तपाईँको दाँत देखाउनु त यहीँ गरेर। मासु टोक्नुहुन्छ?
अलिअलि मात्रै नभए दुख्छ। अचेल त फेरि हापै माथिल्लो पट्टा यी चोखोमाहरू सबै घाउ भएको कि।
सबै सकियो त्यो मासु टोक्दा?
त्यतिकै मासु टोक्दा होइन, त्यतिकै।
चुरोट खानुहुन्छ नि? कति वर्षदेखि खानुभएको अरे चुरोट?
चुरोट त अब 5 वर्षदेखि।
5 वर्ष। किन खानुभयो त 5 वर्षदेखि? के गरेर खानुभयो अरे?
बाउसित अलैँचीको खेती थियो हाम्रो।
अलैँचीको।
अनि सुकेको नल काट्नु, त्यो पातहरू सुकेको काटेर फाल्ने बाउ। म बाउको साथी
बाउको साथी। अनि
5 वर्षको। अनि साइली तमाकु ल्याइदैन भन्ने गोवाली थियो। अनि गोवालीदेखि तमाकु भरेर लगिदिन्थे।
तमाखु भरेर लगिदिन्थे। अनि
अनि बाउले लु एक सरको तान अनि मात्रै खान्छु भन्यो। एक सरको तान्दा बानी भए।
खाँदा खाँदा आज 95 वर्ष पुग्यो। 90 वर्ष भयो खाएको
भयो।
भयो। 90 वर्षमा आमामामा, मेरो बोजूले त कतिवटा चुरोट खानुभयो होला हौ? कति खानुभयो होला है चुरोट?
ए चुरोट अनागन्ती।
अनागिन्ती।
उहिले त
उहिले त
खुब दामी सुर्ती भनेको पातमा बेरेको पाते बिँडी।
के को पात? के को पाते?
अब के को पात हो, मुठै आउँथ्यो नि, 24 खिली हुने यत्रो मुठा हो, त्यस्तोहरू खाने।
मुठा आउँथ्यो। पहिला पहिला त जङ्गलमा त त्यही पातै पाउँथ्यो होला।
जङ्गलमा होइन पाउँथ्यौँ नै, तर म अब कति 9 वर्षमा मेरो बिहा भएको।
9 वर्षमा? अब अनि कति वर्षमा नानी जन्माउनु भयो? कति वर्षमा छोरा जन्मियो?
छोरा त कति 12 कि 13 वर्षको।
13 वर्षमा जन्मेको? आमामामामाम। अनि कति वर्षमा छोरी जन्मियो?
छोरी अब 4 वर्षको बहिनी छोराको,
ए
अनि 2 बहिनी छोरी 2 भाइ छोरा जन्मेको।
जन्मेको।
कान्छा छोरा बितिगयो, कान्छी छोरी चाहिँ एउटा छोरा जन्मेर बित्यो।
बित्यो। अनि
त्यो नाति 18 महिनाको थियो कान्छीको छोरा। अनि त्यो अहिले हङकङ पुग्यो होला।
पुग्यो होला।
त्यसैले त मलाई लुगा फाटा सबै ल्याइदिन्छ यिनीहरू, त्यही नातिले।
त्यसैले दिन्छ। ए त्यही नातिले ल्याइन्छ।
अनि यहाँको नातिले उसको मावलाको जेठा मामाको नातिनी बिहा गराइदियो। अनि गयो होला, आउनु आँटेन।
ए
जाने थियो, हङकङ जाँदैछु बोजू भनेर आएको थियो मेरो भेट्नु।
गएको। ए अनि तपाईँको कतिवटा नाति नातिनीहरू छन् अब?
अब कति, अब जेठाको छोरा छोरी दुईजना, एक बहिनी छोरी एक भाइ छोरा।
अनि
अब ठुली छोरीको कति दुई तीन भाइ छोरा एक बहिनी छोरी,
ए अनि तपाईँलाई सबभन्दा बढी धेरै माया ठुलो छोराको नातिहरूले गर्छ कि छोरीको नातिहरूले गर्छ कि कान्छा छोराको नातिले गर्छ कि कान्छी छोरीको नातिहरूले माया गर्छ?
बराबरै,
सबैले बराबर गर्छ।
सबैले नै बराबर।
तपाईँले धेरै माया गर्नुभएको थियो नि त छोराहरूलाई, अनि नातिहरूले पनि माया गरेको।
माया गर्छ।
बोजू तपाईँ लाउरे नि हो पहिलाको?
लाउरे नि तर इन्डियाको लाउरे थियो कि
बाजे चाहिँ।
बाजे। अनि मलाई लिएपछि पहिला उसको जेठी थियो, ऊ लाउरे नै पल्टन जाँदा बस्दा अर्कोसित बिग्रेछ त्यसरी।
ए
अनि मलाई लिएको। म त सानो फुटा,
ए सानो पो त है।
सानो
अनि बोजू अहिले दिङला कि दिल्पा अरे तपाईँ बसेको जन्मेको?
दिल्पा
दिल्पा बस्यौली लाएको माया छुट्यौ कसरी, गाउनु त एकपल्ट गाउनु त।
गाउँ छ त। दिल्पा माइती छिनामाखो।
गीत गाउनु नि, पहिलाको गीत एउटा गीत गाउनु त, पुरानो जान्नुहुन्छ अलि गाउनु।
म जान्दिनँ, कहाँ पहिला त गाइनँ,
अहिले आउँछ होला।
आउँदैन।
दिल्पा बस्यौली लाएको माया छुटौ कसरी भन्दै गीत गाउँथ्यो। बाजेले तपाईँलाई कसरी लानुभयो? मागेर लानुभयो कि खोसेर लानुभएको?
ऊ आमाज्यूले, हाम्रो आमाले सासूलाई स्याहारेको हेऱ्यो कि, अनि मेरो भाइलाई पनि यही बहिनी पो गराइदिनु पर्यो, भए पछि मेरो आमा माया गर्छ, स्याहार्छ, मेरो आमाले यसरी बोजू स्याहार्थ्यो भनेर सम्झिन्छ भनेर सुधार्ने आमाज्यूले मलाई गराई।
सुबेदारनी आमाजीले। अनि बाजे कति वर्षको हुँदा खस्नुभयो?
अब खोइ कति वर्ष पुगेको थियो,
अनि तपाईँको गाउँघरमा नातागोताहरू सबैको याद आउँछ?
आउँछ नि, किन आउँछ।
आउँछ।
अब आफ्नो जग्गा पात छ। पहिलादेखि मेरो लुगा धुने, मेरो काम गर्ने विमल नै थियो।
विमल नि थियो।
तिनीहरू अहिले छ।
छ है, उनीहरू बस्छ?
उनीहरू बस्छ, उनीहरू खेती गर्छ।
ए, अनि तपाईँलाई सम्झिन्छ कहिले काहीँ? सम्झिन्छ होला नि।
सम्झिन्छ नि। दुई वर्ष भयो होला नगएको।
ए,
गएको रुएर विमल नि सानोदेखि भने जस्तो बसेको हामी।
बिचरा। अन्त
मेरो काम गरिदिने, लुगा धुने, सबै गर्ने। अब त दिदी नजाऊ नजाऊ भन्दै रुयो।
बिचरा नजाऊ भन्थ्यो। माया लाग्छ नि आफ्नो मान्छेहरूको?
म पनि त्यसलाई आफ्नो छोरी जस्तै लाग्छ।
लाग्छ। तपाईँलाई जिन्दगीमा के पुगेन जस्तो लाग्छ?
होइ।
सबै पुगिसक्यो? सबै पुग्यो?
पुग्यो,
के चाहिँ बाँकी छ जस्तो लाग्छ?
केही पनि लाग्दैन।
अब जिन्दगीमा सबैभन्दा मिठो सम्झना के को आउँछ?
अनि के को आउँछ र, त्यही आफ्नो घरहरू जग्गाहरू।
अनि
के गर्नु,
यहाँबाट तपाईँले यो बोलेको अरूले पनि सुन्नुहुन्छ अघि देख्नुहुन्छ, कसलाई सम्झिनुहुन्छ भन्नु न, यहाँ कसको याद आउँछ सबैलाई भन्नु ल।
अनि यात्रा सबैको आउँछ। अब आफ्नो दिदी बहिनीहरूको याद आउँछ। अब आफ्नो आमा बाबु छैन, दिदी बहिनी त अरू के।
अब तपाईँले तपाईँको आफन्तहरू, हामीहरू, नातागोताहरू सबैलाई धेरै धेरै आशीर्वाद दिनु ल।
हेलो।
कसरी आशीर्वाद दिने लु भन्नु?
अब कसरी राम्रो गरी गरी खाऊ, मागेर चाहिँ नखाऊ, नहुनु, गरी खानु।
गरी खानु अनि चोरेर नखानु,
अनि मागेर नखानु, गरी खानु, त्यसो नै
मागेर नखानु, गरी खानु। अब हाम्रो देश पहिला तपाईँ जन्मिँदाखेरि अर्कै थियो, अहिले त मान्छे मान्छे गाडी गाडी।
हो।
तपाईँको पालामा गाडी थियो?
गाडी थिएन।
थिएन, हिँडेर आउनु पर्थ्यो। धरान झर्नुहुन्थ्यो कि हुन्न थियो?
धरान आउँथ्यौँ हिँडेर।
हिँडेर आउँथ्यौँ। कति दिन लाग्थ्यो भोजपुरबाट?
सक्नेलाई 3 दिन एक बिहान, नसक्ने 4 दिन र एक बिहान लाग्थ्यो।
बिहान लाग्थ्यो। ढाकरहरूले ढाक्रेहरूले ढाकर बोकेर ल्याइदिन्थ्यो नि मान्छेहरूलाई।
ढाकादेखि।
त्यहाँबाट नुन किन्नु आउँथ्यो नि धरान।
धरान।
भोजपुर, दिम्ला, देपा, दिल्पा सबैजना नुन किन्नुको लागि आउने हो धरान।
धरान पनि धरान उति नआउने नुन लिनु।
कता जान्थ्यो?
ओ नि के पो भन्थ्यो, अनि बिर्सिसकेँ।
धनकुटा,
होइन, के पो होइन,
सोलुखुम्बु, कता चाहिँ हो नुन लिन जाने भोजपुरबाट?
के खै अब त म त ज्ञान अल्मलिसकेँ।
नुन लिने ठाउँ थाहा छैन।
बिर्सिसकेँ।
ला, अब बोजूलाई मैले धेरै कुरा गरेँ, धेरै। बोजूको स्वास्थ्य राम्रो होस् अनि यसरी नै बोल्नु भेट्नु पाइरहँ, हजुरको अझै लामो आयु होस्। अनि
के
ल म नातिलाई के दिनुहुन्छ आशीर्वाद?
राम्रो गरी गरी खानु, मागेर नखानु, नहुनु, गरी खानु हुनु भन्छु।
हस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेरो बोजू कमला देवी कि कमला?
कमला।
कमला राई। उहाँ चाहिँ मेरो मावली बोजू हुनुहुन्छ। 95 वर्ष पुग्नुभयो, अब 96 लाग्नु आँट्नु भएको छ। जहिले पनि पुरानो यादहरूले सताउँछ उहाँलाई र उहाँले भन्नुहुन्छ निलैले कोही पनि छैन आफ्नो त भन्नुहुन्छ। तर पनि उहाँको अगाडि पछाडि दुई चारजना मान्छे त भइरहन्छन्, तथापि पनि उहाँलाई एक्लो महसुस हुन्छ, किनकि उहाँको वृद्ध अवस्था छ। उहाँलाई जहिले पनि आफ्नो साथीभाइ, नातागोता, आफ्नो जन्मेको ठाउँ याद आइरहन्छ।
अनि नाति अब त सबै बिर्सिसके।
Govinda Rai Entertainment.